लड्यो भने फेरि यसको टुटी भाँचिहाल्छ कि यसो यो टुटी, अनि मलाई डर लागिरहेको छ यो टुटी भाँचिन्छ कि भनेर। पुरानो दिनहरू एकदम अविस्मरणीय हुन्छ क्या, पहिले पहिलेको याद आउँछ। यो हो कि पहिलेको यसो यसो गएको यस्तो जङ्गल भइसकेको छ। भुइँ भुइँमै निबुवा यसरी फलेर बसिरहेको छ। म यति योभन्दा धेरै लान सक्दिनँ। हिँडिसकेको छु होइन आपाको बाइक लिएर। मौरी जानु लाग्यो है हाम्रो घरको। कहाँ हिँडेको? जति बजे पनि मलाई मतलब भएन, एकछिन त बस्छु बस्छु, यस्तो दामी घाम लागेको रहेछ। अनेबल टु भ्यू, मैले कति डिलिट हानिसकेँ। Hello everyone, welcome back to my YouTube channel, it's me Amar Rai. अनि म आज फेरि गाउँबाट हिँड्न लागेको छु। सो गाउँबाट जानुभन्दा अगाडि चाहिँ म थोरै कागती निबुवाहरू लिएर जानु पऱ्यो भनेर म चाहिँ यहाँ बाहिर निक्लिरहेको छु। अनि टिपेर म जानुपर्ने हुन्छ। यो लिची अहिलेसम्म फलेको छैन, यत्रो झ्याङ भइसक्यो होइन। अनि यहाँनिर यो निबुवा पनि लानुपर्ने छ। अनि यतातिर छ, यता पनि निबुवा छ, यता तलतिर अब निबुवा टिप्नुपर्ने हुन्छ। यो चाहिँ निबुवै हो होइन, तर अलिकति मिहिनेत गरेर चढ्नुपर्ने रहेछ। अनि यो र यो चाहिँ भुइँ भुइँमै छ के, यहीँ भेटबाट भेटिन्छ। तर यो जलबिर हो कि जस्तो लाग्यो मलाई। जलबिर हो भने किन बोकेर लानु, अहिले खाने बेला भएको छैन होइन। अनि यो फेरि निबुवै हो, यो चाहिँ निबुवै नै हो। सो अनि म यो तलको चाहिँ टिप्नेवाला छु, टक्क टिप्ने अनि यहाँ ठ्याक्कै हाल्ने। त्यो भुइँ भुइँमै निबुवा यसरी फलेर बसिरहेको छ। म यति योभन्दा धेरै लान सक्दिनँ। मैले बाइक नलिआएको छु अनि केमा जाने भन्ने फिक्स नै छैन। होइन, यो जानु लागेको होला, लाएर यहीँ हाल्नु भएको र। मौरी जानु लाग्यो है हाम्रो घरको। त्यस्तो भइरहेको छ, यो घरको मौरी जानु लागेको छ। यता पाखै मौरी भइरहेको छ। कहाँ हिँडेको? ए, कटले छैन अझै? ए, म चाहिँ अहिले हिँडिसकेको छु होइन आपाको बाइक लिएर। अनि आज मेरो माउन्ट छैन नि त, यसरी हिँडेर आएको छु कि एक हातले पक्रेर होइन, अनि एक हातले बाइक चाहिँ कुदाएर आएको छु। यतातिर खाली छ अनि गाह्रो छ गाइज भ्लग गर्नु पनि, के गर्नु, यस्तो गाह्रो गरेर भ्लग गऱ्यो भ्यू जाँदैन। अनि अप्ठ्यारो छ फेरि यतातिर लड्यो भने गाह्रो हुन्छ। फाइनली रौता पनि आइसक्यो, वान ह्यान्ड भ्लग भइरहेछ आएछ होइन, घाम यस्तै लागिरहेछ। अनि एन्टी लाइट परेको होला यतातिर होइन, माथिबाट घाम लागेको छ नि त। अब कुद्नु कुद्नु उफ्रिरहेको छ क्या धेरै, उफ्रेर फेरि खट्लाकै लड्यो भने त सकियो त। के गर्नु, भ्लग गर्नु मन लाग्छ। अनि अब यसरी गरिदिएको बाटोतिर यस्तै यस्तै देखाउँदै जानुपर्ने हुन्छ तपाईँहरूलाई। म उत्तिस गाडी पनि निक्लिसकेँ है, यहाँबाट सिधै जाँदा हुन्थ्यो, तर अब वान ह्यान्ड हिँड्नुपर्ने हुन्छ। सो तर केही छैन, म मारेर लान्छु होला सायद, तर के चिप्लो छ कि। यहाँ आइपुग्यो है उत्तिस घारीमा, यहाँबाट सिधै गए पनि हुन्थ्यो, तर केही छैन, अब म यताबाट जान्छु। माउन्ट भए त यताबाट हिँडेर लाँदा हुन्थ्यो। लडबडिँदै लडबडिँदै हिँडिरहेको छ बाइक चाहिँ। यताबाट जाउँ, अब यहाँ टर्निङ काट्नु सकिँदैन। ल हो, घुम्ती बाटोमा हाँगे बाटोमा निक्लिनु लाग्यो है बाइक चाहिँ, यताबाट जानुपर्छ। एच एच नलड है नलड, यहाँ ग्राभल लास्ट चिप्लो हुन्छ क्या यहाँ, तर अहिले त ठिक रहेछ बाटो। अब यहाँबाट यता हो, यतातिर चाहिँ बजार भयो, हामी चाहिँ यतातिर जानुपर्ने हुन्छ। गियर चेन्ज पनि हुन्छ। त्यही हो, यतातिर पनि त रौता कति देखाउनु देखिरहेको छ। अब यहाँ रौता पनि कति हो होइन, रौतातिर अब कति पस्नु नपस्ने। फाइनल्ली मेरो फेभरेट प्लेसमा पनि आइपुग्यो। आज फेभरेट प्लेसमा त दामी घाम लागिरहेको रहेछ नि त यता। यो डाँडामा अब एकछिन बस्नै पर्ने हुन्छ होइन, कति बज्यो जति बजे पनि मलाई मतलब भएन, एकछिन त बस्छु बस्छु, यस्तो दामी घाम लागेको रहेछ। हल्का मलाई पसिना चाहिँ छुटेको छैन भारी बोकेर आएकोले, यहाँ रोक्नुपर्ने हुन्छ। यस्तो रहेछ यहाँको वातावरण। कहाँ छ फेरि स्ट्यान्ड पनि, अब एकछिन बस्ने होइन, अनि जानुपर्ने हुन्छ। यस्तो छ यहाँ। यो चाहिँ मलाई थाहै थिएन कि यो चाहिँ बोरस मामीको रहेछ। यो भर्खर मलाई थाहा भएको यो बोरस मामीको रहेछ। मैले कसले बनाइदियो भन्छु। यहाँ पुरानो थियो यहाँनिर, पपी हिरा राई के भन्नेको। अनि यहाँ सधैँ आराममा बस्छु एकछिन। त्यो त्यसै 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 हुँदै आएको अहिले। अनि यताबाट घुमेर पुरानो बाटो त यस्तो मान्छे हिँडेको सब चौडी भइसकेको छ। यस्तो मौसम एकदम मलाई एकदम खुसी लागिरहेको छ। टाइम अपुग भए तापनि म ठिकै छ नि त भनेर अब ढिलढिलै गरेर भिडियो चाहिँ बनाउँदै गइरहेको छु। यो ब्याक साइडमा देख्न सक्नुहुन्छ सल्लै सल्लाह छ। अनि यो सल्लाहघारीमा निकै समयपछि म आएको, ठ्याक्कै रौताको डाँडामाबाट यता मुनि झरेपछि यो छ। अनि अलिकति मुनि झरेर यहाँ रमिता हेर्दैछु। पहिले पहिलेको मलाई यो बाटो हिँडेको याद भइरहेको छ कि खुसी लागिरहेको छ। म तपाईँहरूलाई देखाउँछु है। पहिलेको बाटो चाहिँ कहाँ थियो भन्दा उयो यो हो कि पहिलेको बाटो यसो यसो गएको यस्तो जङ्गल भइसकेको छ। अनि यसै आएर यो म अहिले आएको यो यताबाट पनि छ एउटा बाटो, अनि मुनि मुनि थियो एउटा। अनि अहिले चाहिँ तलबाट रोड भइदिएको कारणले गर्दाखेरि यो अहिले म यही रोडै रोड हुँदै आएको। यसो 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 गरेर तोरी भन्ज्याङ होइन। पहिले चाहिँ यता खोपनभिरबाट जान्थ्यो यो कर्चुरेबाट, तर अहिले चाहिँ त्यताबाट जाँदैन होइन। अहिले चाहिँ यो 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 रोडै रोड रोडै रोड गएर उता घुमेर जाने हो। अनि पुरानो बाटो लोप भइसक्यो। यो बाटो मलाई हिँड्दै हिँड्दै एकपटक हिँड्नु मन लागेको छ। यहाँ आएर ठ्याक्कै हेरिदिएको खतरा देखिरहेको छ। पुरानो दिनहरू एकदम अविस्मरणीय हुन्छ क्या, पहिले पहिलेको याद आउँछ। अनि आज मैले बाइक नलिई आएको कारणले गर्दाखेरि यो हेलमेट पनि आपाको हाफ हेलमेट छ, त्यही भएर मैले एक हातले बाइक चलाउँदै एक हातले भिडियो गर्दै हिँडेको छु ठाउँ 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 ठाउँमा। अब म यो डाँडाबाटबाट हिँड्छु, सरर जानुपर्ने हुन्छ। फेरि लड्यो भने फेरि यसो यो टुटी भाँचिहाल्छ नि, यसो यो टुटी। अनि मलाई डर लागिरहेको छ यो टुटी भाँचिन्छ कि भनेर, तर पनि केही छैन। एक्लै एकदम बिन्दास भएर बिन्दास बिन्दास भएर हिँड्ने हो नि त फेरि होइन। तर गाडी आयो भने फेरि अलिक अभरो पर्छ। हर्न फेरि अर्को लेफ्ट ह्यान्डमा छ नि त, त्यो हर्न पनि लाउनु मिल्दैन। एकदम केयरफुल भएर हिँड्नुपर्ने। ठ्याक्कै भन्दा भन्दै बाइक आइपुगेछ, तर्सिन्जेल भयो नि म। दिमागमा त्यही सोच भएर बसी हिँडिरहेको थिएँ कि गाडी आयो भने भनेर सुत्ते बाइक आएर धुलो उडाएर यस्तो तर्सेँ कि कस्तो मरेको जुनी भइहाल्यो नि यार। छ्या, यो गोप्रोको खै के समस्या छ है, मेमोरी कि गोप्रोको हो, अनएबल टु भ्यू भनेर घरिघरि भिडियो बस्छ कि। मैले 3-4वटा फुटेज लिएको थिएँ, त्यो फुटेज सबै अनएबल टु भ्युज भएर बसेछ। मलाई लास्ट रिस उठ्यो यसको समस्या के भइरहेको छ क्या, किनकि अहिलेसम्मको भिडियो छैन। मलाई लास्ट रिस उठ्यो यार, के समस्या, हिट भएर हिटिङ भएर गोप्रोमै समस्या हो कि यो मेमोरीमा समस्या हो कि। दोस्रो पटक पनि फेल खाएँ। सुरुमा मैले र त फाल्दैन के हो नि यार, यहाँ आएर पनि ट्राई गरिरहेको छु होइन, अझै पनि भएको छैन कि। अब भिडियो पनि मेरो कम्प्लिट भएन होइन, यस्तो हुन्छ कि यो गरेँ होइन, अब भयो। अब यसको फुटेज हेर्ने बेलामा कि अनेबल टु भ्यू, सब अनेबल टु भ्यू, मैले कति डिलिट हानिसकेँ। के को समस्या हो, के को समस्या होइन, सब भिडियोहरू अनेबल टु भ्यू भएर बसेको छ। अबेर पनि भइसक्यो, अब म भिडियो बनाउँदिनँ होइन। अब राम्रो कन्टिन्यू त सबै गइहाल्यो। अनि अहिले म यो तरीको बाटो जाँदैछु, बेलदमानको बाटो, किनकि मैले हिजो बिलबुकहरू छोडेर आएछु घरबाट। यो चेकिङ नहुने बाटो गइरहेको छु, लाइसेन्स बिर्सेको कारणले गर्दाखेरि।